श्रावण महिना वृष राशिवाला व्यक्तिहरूको लागि महिना कर्म, सञ्चार र पारिवारिक सम्बन्धका हिसाबले निकै महत्त्वपूर्ण साबित हुनेछ। साउन 1 गतेदेखि सूर्यदेव तेस्रो भावमा गोचर गर्नुहुनेछ। ज्योतिषशास्त्रमा तेस्रो भाव सूर्यको गोचरलाई अत्यन्त फलदायी र पराक्रमी बढाउने मानिन्छ। यसले तपाईँको साहस, आत्मविश्वास र कार्यमा उल्लेख्य वृद्धि गराउन सक्नेछ। सरकारी निकाय वा उच्च पदस्थ व्यक्तिहरूसँगको सम्पर्कबाट तपाईँलाई फाइदा पुग्न सक्नेछ। दाजुभाइ तथा छरछिमेकीहरूको सम्बन्धमा केही समयका लागि तनावपूर्ण भए तापनि अन्तमा तपाईँले नै विश्वास जित्न सक्नुहुनेछ। साउन 6 गते ग्रहको अस्त समाप्तिले रोकेका प्रशासनिक कार्यहरूलाई गति दिन सक्नेछ। बुध मार्गी 8 गतेबाट हुने भएको हुनाले बौद्धिक क्षमता, तर्कशक्ति र व्यापारिक निर्णयहरूमा स्पष्टता आउन सक्नेछ। छात्र छात्राहरूका लागि भने यो समय अध्ययन र अनुसन्धानका लागि ध्यान केन्द्रित गर्नुपर्ने निकै अनुकूल समय रहनेछ। करियर र प्रेम जीवनको सम्बन्धमा श्रावणको मध्य भागले तपाईँको परीक्षा लिन सक्नेछ। श्रावण 17 गतेदेखि तपाईँले आफ्नै राशि स्वामी शुक्र चौथो भावबाट पञ्चम भावमा विद्या या सन्तान भावमा प्रवेश गर्नाले नीच अवस्थामा गोचर गर्नेछन्। तसर्थ राशि स्वामी नै नीच हुनाले तपाईँको व्यक्तिगत आय र आकर्षणमा केही कमी आउन सक्ने रहनेछ। पञ्चम भावमा नीच शुक्रले प्रेम जीवनमा गम्भीरता, असन्तुलित र भ्रामक सृजना गर्न सक्नेछ। तसर्थ नयाँ प्रेम प्रस्तावहरू राख्न सक्नेछन्। प्रेम सम्बन्धमा विवाहमा परिणत गर्नका लागि यो समय बिल्कुलै अनुपयोगी रहेको छ। सन्तानको स्वास्थ्य र उनीहरूको अध्ययनको लागि लिएर मनमा गहिरो चिन्ता बढ्न सक्नेछ। यसै दिन श्रावण 17 गते दशौं भाव कर्मभावमा शनि वक्री हुने हुनाले कर्मभावमा शनि वक्री हुनाले कार्यक्षेत्रमा कामको बोझ र जिम्मेवारी अत्याधिक बढ्न सक्नेछ। दर्शक, तसर्थ आफूले गरेको मेहनतको उचित मूल्याङ्कन नभएको महसुस हुनेछ। तसर्थ ठुला हाकिम र राज्य पक्षहरूबाट भने सानातिना कुरामा मतभेद हुन सक्ने अवस्था रहेको छ। जागिरमा परिवर्तन हुन सक्ने अवस्था छ, तर हतार गर्नु बेस नहोला जस्तो लाग्दैछ। श्रावण 18 गतेबाट मङ्गल ग्रह तपाईँको लग्न भाव अर्थात् पहिलो भावमा बाट द्वितीय भाव धन वाणी भावमा प्रवेश गर्नुहुनेछ। धनभावमा मङ्गलको प्रवेशले धन कमाउने तीव्र इच्छा र महत्त्वाकांक्षा त जागृत हुनेछ। तसर्थ आर्थिक जोखिम भने तपाईँ आफूले लिनुपर्नेछ। पैतृक सम्पत्ति, रोकिएका धन वा सेयर बजारबाट लाभ प्राप्त गर्नलाई तपाईँको कानुनी या मौखिक सङ्घर्षमा अवश्य पनि आउन सक्नेछ। मङ्गलले बोलीमा कठोरता, आक्रामकता ल्याउन सक्ने भएकाले परिवारका सदस्यहरूसँग संवाद गर्दा शब्द चयन र विशेष ध्यान पुर्याएर बोल्नुहोला। साथसाथै कहिलेकाहीँ रिस र आवेशको कारणले गर्दाखेरि काम, कमाई, साथ, सफलता, उन्नति, प्रगतिहरूमा भने बडा पीडा र अप्ठ्यारो पक्ष हुनेछ। तसर्थ यी सम्पूर्ण तनाव र सङ्घर्षका बावजुद 29 गतेबाट बृहस्पति अस्तबाट मुक्त भई उदयतर्फ लाग्ने भएको हुनाले दर्शकहरू मानसिक शान्ति फर्कन सक्नेछ। पारिवारिक कलह समाप्त पार्नेछ। तपाईँभित्र सकारात्मक ऊर्जा र विवेक र गहिरो समझदारीको विकास ल्याउन सक्नेछ। धार्मिक कार्यहरूमा सरिक हुनेछ। यात्राहरूमा विचार पुर्याउनु पर्नेछ भन्दै यो महिना यहाँले ओम नमो भगवते वासुदेवाय मन्त्र जप्दै यदि यहाँले कार्यलाई अगाडि बढाउनु भयो भने सफलताका पक्षहरू मिल्नेछन् भन्दै म वृष राशिको भिडियोबाट बिदा हुन्छु। नमस्कार।